म शीतल कार्की यति बेला देउमाई नगरपालिका वार्ड नम्बर 3 स्थित पानिटार आइपुगेको छु। देउमाई नगरपालिकाको एउटा ऐतिहासिक सौन्दर्य क्षेत्र पानिटार, जुन चियाको बुट्यान क्षेत्रले निकै प्रसिद्ध रहेको यो एउटा स्थल रहेको छ र देउमाईको यो एउटा पर्यटन क्षेत्र पनि रहेको छ र यहाँनिर चाहिँ धेरै मानिसहरू घुमफिर गर्नको निम्ति र आफ्नो फुर्सदको समयमा सदुपयोग गर्नको निम्ति उहाँहरू यस स्थल आउनुहुन्छ। र आज हामी झापाबाट यस ठाउँ एउटा भेटघाटको निम्ति, विशेष भेटघाटको निम्ति आएका थियौँ। हाम्रो यस देउमाई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री त्रिलोचन रुमालज्यूसँगको भेटघाटको निम्ति आएको थियौँ। तर उहाँले हामीलाई आज देउमाई नगरपालिकाको एउटा ऐतिहासिक पर्यटन क्षेत्र ल्याउनु भएको छ। उहाँप्रति हामी विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यो वरिपरि यो कन्याम जतिकै राम्रो ठाउँ रहेको छ। कन्याममा चाहिँ सिधा मात्रामा सिधा तरिकाको चिया बुट्यान क्षेत्र छन् भने यहाँ चाहिँ पुरै यसलाई चाहिँ डिजाइन नै गरेर बनाए जस्तो खालको एउटा यो चाहिँ चियाको चाहिँ बुट्यान क्षेत्र देखिन्छ। वरिपरि पुरै डिजाइन गरेर रोपे जस्तै गरेर देखिन्छ। यो पक्कै पनि रोपेकै हो। सुन्नमा आएसम्म यो चाहिँ इलाम क्षेत्र नम्बर 2 का सङ्घीय सांसद श्री सुगाङ नेम्बाङज्यूको पनि यहाँनिर लगानी छ भन्ने कुराहरू हामीले सुनेका छौँ। वास्तवमा के छ त्यो भित्री अध्ययन के छ, उहाँहरूको के छ त्यो जानिँदैन, तर सुन्नमा आएसम्म उहाँहरूको यो लगानी छ र यो एकदमै राम्रो ठाउँ रहेको छ। अहिले चाहिँ ठ्याक्कै यो कहिलेकाहीँ हुस्से लाग्ने कहिलेकाहीँ नलाग्ने हुँदो रहेछ, तर अहिले ठ्याक्कै हामी आएको बेला चाहिँ हुस्से लागिरहेको छ। यति भन्दै म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।